नमस्ते सबैजनालाई। र साथीहरू, आज चाहिँ फेरि भिडियो लिएर आएको छु है। र साथैमा यसलाई पनि मैले अलिकति जुगाड गरेको छु है साथीहरू। कस्तो जुगाड भन्दा चाहिँ यसलाई चाहिँ पुरा मोडिफाई गरेको छु, मोडिफाई। यहाँ हेर्नुहोस् ल, यसलाई चाहिँ मैले जुगाड गरेको छु। हेर्नुहोस्, यहाँ लाबार हो, ट्युब हो यो, यो ट्युब छ यहाँनिर, यो भाँचेको थियो नि त यहाँनिर, यो पुरा ट्युब लाग्छु मैले, के ब्लोर पाएँ त। अनि यहाँभित्र चाहिँ बलुवा हालेको त, हेर्नुहोस् त, यहाँभित्र चाहिँ बलुवा हालेर हो टालेको छु। अन्त यसलाई चाहिँ यसरी जुगाड गरेको छु। यहाँ हेर्नुहोस् त, यो चाहिँ हो लाबार हो, यो चाहिँ अर्को हो, यसको चाहिँ ह्यान्डल चाहिँ छोटो थियो हो। अन्त यो मेरो लामो सेल्फी स्टिकको चाहिँ उयो भयो नि त, यस्तो भाँचियो हो, यस्तै भाँचियो, यही भाँचियो माथिको। अन्त यो चाहिँ अर्कोको लगाएको, यहाँ चाहिँ यस्तो गरेको छु हेर्नुहोस् है, जुगाड गरेर यस्तो गरेको छु, पुरा खाँदेको छु माथिसम्म नै, यसरी बनाएको छु है साथीहरू। यो चाहिँ होइन अलिक लामो छ नि त, यो चाहिँ मलाई गिफ्ट गर्नुभएको हाम्रो युनियनको मेम्बरहरूले, हाम्रो कमान्डर पिकअपको युनियनले चाहिँ मलाई यो गिफ्ट गर्नुभएको। र यो बेसी भयो साथीहरू, यो मेरोमा आएको चाहिँ एक वर्ष बेसी भयो है। र एक वर्ष त हुन त कसैले पनि खपाउँदैन होला है, र मैले चाहिँ खपाएँ एक वर्ष। र अलिकति यो चाहिँ मेरो अलिकति मैले चेन्ज गरेको यो चाहिँ है। र यो चाहिँ अहिले ठिक भयो। अब भोलि म जाँदैछु सिलगढी, भाइ मिरिक जानुपर्छ भनेर भन्दैछ। अनि पर्सिदेखि चाहिँ मेरो यात्रा सुरु भयो साथीहरू। अब भोलिदेखि नै हो यात्रा सुरु त। पर्सिको दिन म जाँदैछु पम्बू, कालिम्पोङ जाँदैछु है। कालिम्पोङदेखि उता कुनै के भन्ने जग्गाहरू छ हो, त्यो जग्गाहरू जाँदैछु साथीहरू। र के कस्तो छ त्यो जग्गा है, पहिला गएको हो म, र तपाईँहरूलाई फेरि पनि म देखाउने छु पम्बू भ्यू पोइन्ट साथीहरू। भोलि जाँदैछु भाइ मिरिक, पर्सिदेखि चाहिँ मेरो सुरु हुन्छ कालिम्पोङको यात्रा। अनि यहाँ भिडियो फेरि मैले आज लिएर आएको छु साथीहरू है, र मन पराइदिनु होला अनि सक्दो सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट अनि धेरै माया दिनु होला साथीहरू भन्न चाहन्छु। र अब भिडियो स्टार्ट गर्छु। हिजो पनि मैले घरकै भिडियोहरू देखाएको थिएँ है। र आजको दिन तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यस्तो भएको छ, हेर्नुहोस् है ल। घाम चाहिँ छैन है, कहीँ छैन। र तपाईँहरूलाई म बाहिरको सिन देखाउँछु ल। यस्तो छ हेर्नु है, पानी भरियो मेरो हो, गएँ म, पानी भरियो। ल साथीहरू, अब एकछिनमा भेट्छु है। यस्तो छ है आजको दिनहरू। चाहिँ भाँडा मोल्छु ल, यत्रो छ है, पानी भरियो कि यहाँ चुलो थाल्छ नि त, यसरी पानी भरियो, अलिकति फ्याँक्नुपर्छ पानी। र अब भाँडा मोल्छु, घरको कामहरू गर्छु साथी ल। मेरो मिसेस चाहिँ जानुभयो पत्ती टिप्नु है। र अब के गर्नु, कमान बन्द छ, पत्ती त टिप्नु पऱ्यो, हो कि भन्नुहोस् है, अलिअलि बेच्नु पनि पऱ्यो। कसैलाई चाहियो भने भन्नु है साथीहरू ल। भाँडा मोल्छु, त्यहाँदेखिको चाहिँ अब उसको कामहरू के के छ। ल साथीहरू, मैले भाँडा धोइसकेँ है। र अब चाहिँ म फेरि लुगा धुन जान्छु साथीहरू ल। लुगा बेसी छैन, मेरो ज्याकेट छ अलिअलि, अब त्यो धुन जान्छु। नानीको स्कुलको लुगाहरू छ, त्यो धुन्छु। त्यहाँबाट मेरो काम सक्छ, त्यहाँबाट फेरि खाना बनाउनुपर्छ 12 बजीको साथीहरू। ल हेर्दै गर्नुहोस् है साथीहरू। ल साथीहरू, म चाहिँ आइपुगेँ यहाँ। स्कुलको ड्रेस नानीको, अनि यो छ अलिकति लुगा। यो ज्याकेट अस्ति धुनु पऱ्यो भनेको धोएको छुइनँ। यसको चाहिँ म नभिजाएको, यसलाई चाहिँ यो भिजायो भने चाहिँ गह्रौँ हुन्छ। यसलाई चाहिँ बाहिर बाहिर साबुन लगाउँदै टराउनु पर्ने हुन्छ है साथीहरू। ल अब एकछिनमा भेट्छु। हो, अघि साबुन। मैले मुन्टा लिएर आएँ, अब यो पकाउँछु म, पकाउनु पऱ्यो। बिहानको चानाको सब्जी छँदैछ, म भात बनाइहाल्छु एकछिन हेर्दै गर्नुहोस् ल। यो सफा गर्नुपर्छ, केलाउनुपर्छ। यो छुरी किन ल्याएँ र यो लाबर किन ल्याएँ हेर्नुहोस् तपाईँहरूलाई। म जुगाड बनाएर देखाउँछु। यसलाई चाहिँ धार लगाउनु पर्ने हुन्छ साथीहरू। यो ढुङ्गाले यसमा चाहिँ धार लगाउँछु ल, अन्त तपाईँहरूलाई देखाउँछु एकछिनमा। हेर्नुहोस्, मैले बनाएँ अनि लामो छ यो सिटा। अब यसले चाहिँ म के गर्छु भन्नुहोस् त, यसले चाहिँ म के गर्छु भन्नुहोस् त, यसले चाहिँ म के गर्छु, यहाँ छ नि यो मुन्टा, ऊ माथितिर भएको मुन्टा अब काट्छु है। यहाँतिर छ मुन्टाहरू, यो मुन्टाले चाहिँ सब्जी खानु हुन्छ हो। उहाँ पनि गर्छु ल, उहाँ पनि छ मुन्टा, चटचट काट्छु। हेर्नु है, हेर्नु। ल, कतापट्टि धार छ, यहाँ हेर्नुहोस्। ए, खोइ हौ, कतापट्टि धार हो? ए। देखिहाल्नु भयो होला। यी, यी, यी। यी, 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 यहाँ हेर्नुहोस्, यी, यी मुन्टा, यहाँ हेर्नु, यी, यी, यहाँ हेर्नु, यी। ल है, तपाईँहरूलाई पनि खानु मन लाग्यो भने चाहिँ यसो गर्नुहोस्, यी। भइहाल्यो त यो, भएन? यसरी जुगाड बनाउनुहोस् त, भइहाल्छ। यहाँ हेर्नुहोस् है, यति जोडले काट्नु भनेपछि यी, यी। त्यति जुगाड गरेर पनि यति पनि टिपेँ। ल साथीहरू, यहाँ राखेको छु काखमा, केलाउँदैछु साथीहरू, हेर्दै गर्नु ल। पुरा भिडियो फेरि लामो हुन्छ हो, चटकरीमा देखाउँछु ल, हेर्दै गर्नुहोस्। गरम पानीमा भिजाइदिएँ हो, यसमा मात्रै दुईपल्ट धोएँ। हेर्नुहोस् है, हेर्नु, प्याज हालिदिउँ हो, हाल्नु पऱ्यो। सुक्खा खुर्सानी, सुक्खा खुर्सानी हाल्नुपर्छ। साथीहरू, हालिदिएँ मैले, अनि हर्दी पनि हालिदिएँ हो। प्याजहरू डढिने, यो धम्चे खुर्सानी चाहिँ एक सुक्खा खुर्सानी पर्छ। पानीमा हालिदिएँ, यो अब रेडी भयो। के चाहिँ साथीहरू, यो हर्दी चाहिँ र म चाहिँ घरको काम पुरा गर्छु साथीहरू, गर्दैन भनेर भन्नुहुन्छ होला है। र घरको काम चाहिँ पुरा गर्ने चाहिँ म चाहिँ देखाउँदिनँ नि त म चाहिँ, यही हो देखाएको। लुगा सुगा धोएँ, भाँडासाँडा धोएँ, खाना बनाएँ हो। अन्त दिनभरिको काम। अब भोलिदेखि त फेरि स्कुल जानुपर्छ हो। ल साथीहरू, यसो गर्छु, पानी फेरि लगेर जाँदैछु, बसाउनु पर। साथीहरू, मेरो चाहिँ भात पाक्यो है, सब्जीको माथि ग्यास। ल पाक्यो मेरो भात। ल त साथीहरू, पाक्यो भात। मेरो बुढी के लिएर आयो? के लिएर आएको? कमानबाट लिएर आएको? खै? आम्मामामामा। यो म जो टिपेछ।
के हो हेर त।
के हो यो? माटो रहेछ। माटो रहेछ। हत्तु भएन माटो बोक्दा?
के को विमल दाजुको गाडी उयो के अरे यो बोलेरो मगाएर बिहान जाँदा उहाँ पिसिकाको ज्वाइँको।
आएको। अम्बो। आम्मामा, यिनीहरू त के मजा हौ।
मेरी दिदी अम्बो, अम्बो भन्दा चाहिँ।
ल, यी चियापत्ती लिएर आएछ यिनीहरूले। माटो चाहिँ यो चुल्हा लिप्नु है।
अँ, चुल्हा बनाउँछु ल अहिले।
ल। ल साथीहरू, एकछिनमा भेट। फैलायो यो। अब यो आधा घन्टा जस्तो बादमा चाहिँ यो नरम भइहाल्छ। आज नै यसको प्रोसेस चलाइहाल्नुहोस्, घान बनाइहाल्नुहोस्। कति दिन भयो नल्याएको है? आम्मामामा। उसको हात चिलाइसक्यो अरे है, पुरा हात चिला।
टमाटर हालेन?
हालेँ है टमाटर। हालेको, सानो हालेँ हौ मैले टमाटर। ल है, ठुलो किन हाल्नु भन्छ नि।
मुन्टाको सब्जी।
बिहानको चाना। अनि यो चानाको झोल अलिकति।
एकदम यति मात्रै छ है सब्जीहरू।
ल साथीहरू, यी मुन्टा हेर्नु है। ल अब हामी खायौँ है साथीहरू, ल। खाएको चाहिँ देखाउँदिनँ साथीहरू, ल। ल साथीहरू हेर्नुहोस् है, के को अचार यो?
सिल्लरी।
सिल्लरीको अचार, यहाँ है। आम्मामामा।
ल है, 12 बजीको चाहिँ हाम्रो यस्तो हुन्छ डाइटी। रोटी चाहिँ हिजो चाहिँ खाइनँ हो, आज चाहिँ खाइदिन्छु। ल साथीहरू, खाएँ त ल, एकछिनमा भेट्छु। ल पानीहरू हामी चाहिँ यहाँ आएर खानु चाहिँ मजा लाग्छ नि त, यहाँ चाहिँ शीतल हुन्छ कि, त्यसले गर्दा त। खाइसक्यौँ साथीहरू। ल साथीहरू, खाना पनि खायौँ। आज चाहिँ एकदमै दामी घाम लागेको छ। हेर्नुहोस् है, अघि यो कति बजीदेखि लागेको भन्नु त, 12 बजीदेखि यता। बिहान चाहिँ थिएन है। कति, 11, 12? बिहानदेखि त कहाँ लाग्यो घाम अन्त? हेर्नु है साथीहरू, गाउँथरी उठ्दैछ है। यो भिडियो म यतिमा राख्न चाहन्छु। र आजको भिडियो के कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि अब चाहिँ म जान्छु र ल बिजनबारी।